हे पढाईको महत्व चिनियो पढ्ने बेला दादा भई हिँडियो केटीतिरै ध्यान। हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सोप्रिने थियो ज्यान। ओए कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा। गीत चाहिँ अब कति बेलाबाट गाउन सक्ने भए त्यति बेलाबाट गाउने प्रयास गरेको थिएँ। 7 वर्षबाट स्टेज कार्यक्रम गर्न थालेँ। एकदम सबैले माया गरिदिनु भयो, साथ दिनुभयो। आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन्द। हे यस्तो हेन्सम भेटाइ छेउ धन्न, भेटाइ छेउ धन्न, आजबाट पाउँदिनौ भाइ भन्न, गोर्खा मनका मना। ए झ्याप्पै मायालाई हालाम भने नि ठिक छैन जमाना। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी। च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे भन्ने गर्छौ म तिम्रो धड्कन, कति खुवाउँछौ कुटाइ र चड्कन। ए भन्छौ घरमा भेट्न आऊ, ए भन्छौ घरमा भेट्न आऊ, माया पाउने कहिले हो कहिले, ए गोर्खे लट्ठी लाउँछन् भेटे तिम्रा बाउ।
A different voice of Nepal, FarakSandesh.com.
दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला फरक सन्देश मिडिया हाउसद्वारा सञ्चालित FarakSandesh.com हेर्दै हुनुहुन्छ। आज हामी अलिकति फरक विषयमा कुराकानी गर्नेछौँ, मनोरञ्जनका कुराहरू गर्नेछौँ। अहिले पछिल्लो समयमा धेरै गीत सङ्गीतहरू धेरैलाई मन परेको छ। झन् त साना उमेरका मान्छेहरूले गाएको गीतहरू धेरैले हेर्नु भएको छ। धेरै कुराहरू सुख दुःख उकाली ओह्राली भन्ज्याङ चौतारी जस्तो सुकै काममा पनि हामीलाई गीत सङ्गीत काम लाग्छ र हामी गीत सङ्गीत नसुनी प्राय बस्न सक्दैनौँ। हामी धेरै कुरा गर्नु भन्दा पनि हामी गीत नै प्राय सुन्ने, बाँसुरी बजाउने, एकदम रमाइलो गर्ने पक्षमा छौँ हामी आज। यो कुरामा हामीसँग चिरपरिचित योभन्दा पहिला पनि धेरै मिडियामा आइसक्नुभएका दिपेन थापा पनि हामीसँग यहाँ हुनुहुन्छ। त्यसै गरी अर्का हाम्रा बाँसुरी वादक पनि हुनुहुन्छ, उहाँको नाम पनि म अहिले उहाँलाई सोध्नेछु। सर्वप्रथम म कुराकानीतिर लाग्न चाहन्छु। दिपेनलाई यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
मैले त नाम भने, तपाईँ पनि एकचोटि दर्शकहरूलाई नाम भनिदिनुहोस् न।
मेरो नाम दिपेन थापा, घर चाहिँ सिमानामा छ, किन भन्दा बागलुङ र म्याग्दीको, अहिले बसोबास चाहिँ बागलुङमा छ।
कतिपय कुराहरूमा अस्तिका भिडियोहरूमा कमेन्ट आए, हामीले योभन्दा पहिला गरेका कुराहरूमा बागलुङ होइन म्याग्दी हो घर कि कहाँ कहाँ भन्ने कुरा आए, खास घर चाहिँ कहाँ हो?
कस्तो मेरो के छ भने बाबा बाजेको नागरिकता चाहिँ म्याग्दीमा छ, किनकि सिमाना चाहिँ बागलुङमा बस्ने भएको हुनाले हाम्रो जग्गा पास चाहिँ बागलुङमा भएको हुनाले जन्म चाहिँ म्याग्दी, बसोबास चाहिँ बागलुङ छ, त्यही हुनाले झुक्के
ए भन्नाले जहाँ भने पनि हामी त्यही सेरोफेरोमा छौँ, जता भने नि फरक पर्दैन, एउटै ठाउँ हो हाम्रो, एउटै नयाँ नजिकै ठाउँ छ।
एकदम। हजुर हजुर हजुर।
यहाँ हाम्रो बाँसुरी वादक पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद दाजु।
यहाँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम नवीन बानिया, घर म्याग्दी, अहिले काठमाडौँमा बसोबास गर्दैछु।
बाँसुरी बजाउनुहुन्छ?
हजुर, बाँसुरी बजाउँछु।
ए कता रोदेतिर पनि बजाउनुहुन्छ यहाँले के कार्यक्रमतिर?
दोहोरी साँझतिर विशेष गरी बाहिरी महोत्सव, भागवतहरू, विशेष गरी बाहिरी प्रोग्रामहरू सँगै खाली हुँदा दोहोरी
ए एकदम।
ए एकदम हामी परिचय गरिसक्यौँ।
यस्तै।
अब परिचय पश्चात अरू कुरा बाँकी नै छन्, हाम्रा धेरै मनोरञ्जनका कुराहरू छन्। यो बेलामा एउटा गीत सुन्ने कुरो आयो हामीलाई। सुरुमा चाहिँ बाँसुरीसँगै एउटा गीत गाउने कुरो आयो है।
हस्, म पुरानो गीत गाउँछु, रेलको ढोका भन।
त्यो गीत कुन गीत गाउनु?
कृपया दाइले बाँसुरीमा बजाइदिनुहुन्छ।
ठिक छ, ल बाँसुरीमा उहाँले साथ दिनुहुन्छ।
ल
ल सुरु गरौँ है।
आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन नसम्झे ओ मायालाई सम्झे रुन्छ मन, नसम्झे ओ मायालाई सम्झे रुन्छ मन। हजुर
बाँसुरीसँग गीत गाउँदा झनै राम्रो सुनिँदो रहेछ। आज अलिकति फरक कुरा भयो है।
एकदम।
एकदम गीत सङ्गीत मैले अघि पनि भने धेरै जनाहरूलाई मनपर्छ। यहाँ कति वर्षदेखि, यहाँका पहिला पनि कुरा आएछन्, यहाँ सानैदेखि गीत गाउनुहुन्छ।
हजुर, म सानैदेखि गीत गाउँदै, गीत चाहिँ अब कति बेलाबाट गाउन सक्ने भए त्यति बेलाबाट गाउने प्रयास गरेको थिएँ। 7 वर्षबाट स्टेज कार्यक्रम गर्न थालेँ। एकदम सबैले माया गरिदिनु भयो, साथ दिनुभयो। त्यस्तै गरी मेरो school children life English boarding school, जुनले गर्दा आज यहाँ 3 वर्षदेखि उहाँले धौलागिरीको टप स्कुलमा राम्रोसँग पढाइदिइराख्नु भएको छ। त्यसै गरी साथमा हुनुहुन्छ नेपाल राष्ट्रिय वाणी सङ्घ, उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु।
पक्कै पनि यहाँ अहिले कति वर्षको हुनु यो पनि भनिदिउँ।
अहिले म 16 वर्षमा।
पक्कै पनि धेरै नयाँ कलाकारहरूको आगमन भइरहेछ अहिले। धेरै साना उमेरका बालबालिकाहरूले गीत गाउनु भएको छ। जस्तो योभन्दा पहिला पनि धेरै कुराहरू आएका छन् गीत सङ्गीतमा, र सानो उमेरमै गीत गाउँदै गर्दा धेरैको माया पाउँदा चाहिँ कस्तो लाग्छ आफूलाई, कस्तो प्रतिक्रिया आइरहेछ अहिले?
एकदम खुसी लागिरहेछ, धेरैसँग चिनजान भयो, चिन्ने मौका पाइयो धेरैलाई। र हजुरसँग पनि चिन्ने एकदम पहिलो जुन काठमाडौँमा छिरेर इन्टरभ्यू दिने नै जलजला टिभी हुनुहुन्छ, उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसपछि बिस्तारै अस्ति भर्खरै इन्टरभ्यू दिएको एकदम धेरैले हेरिदिनु भयो, 8 लाखले हेरिदिनु भयो, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु।
एकदम हाम्रो एउटा गीत थियो नि, त्यो जुन गीत भाइरल भएको थियो, जुन तपाईँले गाउनु भएको, धेरै धेरै 18-20 लाख कतिले हेर्नु भएको छ होइन?
हजुर हजुर
त्यो गीतबाट तपाईँ अलिकति परिचित हुनुभएको थियो, त्यो गीत हामी गाउन सक्छौँ एकचोटि।
हजुर एकदम हजुर। हे पढाईको महत्व चिनियो पढ्ने बेला दादा भइनियो केटीतिरै ध्यान। हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सोप्रिने थियो ज्यान। ओए कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा। हे कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी परो दुई दिनमै छुटियो तिमीतिरै ध्यान। हे ईश्वर मेरो त तिमीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान। ओ कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा।
एकदम यो गीतले धेरै चर्चा ल्यायो है।
हजुर एकदम।
यो गीत चाहिँ कसरी गाउने त्यो मिल्यो? तपाईँले आफै बनाउनु भएको गीत हो यो, कसरी चाहिँ यो गीत चाहिँ त्यसरी पपुलर भयो?
यो गीत विशेष गरी भन्नुपर्दा अब सानसानोमा गाउँमा त रेडियो हुने यताउति सुन्ने, राजन कार्की दाइले गाएको गीत थियो, मलाई एकदमै मन पर्थ्यो। एकजना यस्तै हजुर जस्तै पत्रकार गएर मलाई गीत गाउन भन्नुभयो र मैले सानो मेरो घरमा टेबलमा बसेर गाएको थिएँ। टिकटकमा नि एकदम भाइरल भयो, 18 मिलियनले हेरिदिनु भयो, एकदम आभारी छु।
एकदम अहिले पछिल्लो समयमा तपाईँ दोहोरी पनि गाउनुभयो।
हजुर।
दोहोरी गाउनु एकदम अप्ठ्यारो हुन्छ भन्छन् नि, यहाँले कसरी चाहिँ त्यसलाई टुक्का सवाल जवाब कसरी चाहिँ गाउनु भएको छ यो चाहिँ?
मैले योभन्दा 2 महिना अगाडि दोहोरी गाएँ इन्द्रेणीमा गएर, सारङ्गी संसारमा गएर। त्योभन्दा पहिला खासै गाएको थिइनँ। जे होस् राम्रै भयो, रमाइलो भयो, एकदम खुसी लाग्यो।
तपाईँ इन्द्रेणी पनि दोहोरी गाउनु भएको छ, कस्तो भयो त दोहोरी गाएपछि प्रतिक्रिया कस्तो आयो?
हजुर हजुर। एकदम धेरैले मन पराइदिनु भयो। खासै मैले गाएको भन्नाले अब पुरै त भन्ने राम्रोसँग त गाउन जानिनँ, त्यही पनि अब राम्रो गयो, सबैले राम्रो कमेन्ट गरिदिनु भयो, आभारी छु।
कोसिस गर्नुभएको छ।
हजुर।
दोहोरीको कुनै टुक्का याद छ? म यस्तो भन्दा यस्तो फर्काएको थिएँ एउटा, यस्तो भन्दा भन्ने छ?
मलाई सारङ्गी संसारमा चाहिँ यस्तो भन्नुभएको थियो दिदीले,
ए
मैले यस्तो हे यस्तो हेन्सम भेटाइ छेउ धन्न, भेटाइ छेउ धन्न, आजबाट पाउँदिनौ भाइ भन्न, गोर्खा मनका मना, ए झ्याप्पै मायालाई हालाम भने नि ठिक छैन जमाना, यो भन्नुभएको थियो। मैले भनेको थिएँ। अनि दिदीले भाइरल बन्न मन छ र हामी दुइटाको ठुलो जोडी भन्नुहुन्थ्यो, अनि त्यस्तै त्यस्तै भएको थियो।
ए भनेपछि जे सवाल जवाब गर्दा गाह्रै हुन्छ, गाह्रै हुन्छ।
हजुर, गाह्रै हुन्छ
दोहोरी भन्ने बित्तिकै अहिले पछिल्लो समयमा दोहोरी गाएर धेरै भाइरलहरू हुनुभएको छ।
एकदम।
जस्तो कमला घिमिरेले पनि एकदम सानो उमेरमा दोहोरी गाएर अहिले चर्चित हुनुभएको छ होइन?
हजुर हजुर एकदम।
उहाँको गीतहरू पनि सुन्नुभयो यहाँले। अब तपाईँले गीत सङ्गीत गाउनु भएको छ, तपाईँको घर परिवारबाट के भन्नुहुन्छ बुवा आमाले?
मलाई घर परिवारबाट राम्रो साथ छ, सपोर्ट छ, उहाँकै कारणले आज यहाँसम्म छु। एकदम खुसी लाग्छ, घरबाट पनि राम्रो सपोर्ट गर्नुहुन्छ।
त्यसो ल हामी फेरि अर्को गीतमा जान्छौँ। एउटा कुन गीत गाउने, कुन बजाउने?
हजुर। म एउटा आर्मीसँग आधारित गीत गाउँछु। सम्पूर्णले धेरैले मैले यताउति लाइभ गाउँदा पनि धेरैले माया गरिदिनु भएको थियो, हेरिदिनु भएको थियो। म गीत गाउन चाहन्छु। मलाई सम्झी रेलीमै नरौनामा, तिम्रो छोरो रेलीमै लड्दैछ रनामा। मलाई सम्झी रेलीमै नरौन आमा, तिम्रो छोरो रेलीमै लड्दैछ रनामा, तिम्रो छोरो रेलीमै लड्दैछ रनामा। बायाँ हातमा बन्दुक त दायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ पिठ्यौमा झोली। हप्ता 10 दिन हुन थाल्यो जङ्गलको बास, खानु पिउनु केही छैन भएको एकै घाँस। त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली। पिर पारेर रेलीमै पियारी सानीलाई नजाऊ भन्थ्यो, रेलीमै लाउरो जानीलाई नजाऊ भन्थ्यो, रेलीमै लाउरो जानीलाई।
ए बिग्रियो यार, सेकेन्ड टुक्काबाट फेरि गाउनु त।
पिर पारेर रेलीमै पियारी सानीलाई नजाऊ भन्थ्यो, रेलीमै लाउरो जानीलाई नजाऊ भन्थ्यो, रेलीमै लाउरो जानीलाई। हजुर।
एकदम एकदम यो गीत सुन्दाखेरि मान्छेलाई मन मोहक हुन्छ जस्तो भन्छन् नि, सुन्दाखेरि पनि मन छुने गीत गाउनुभयो। धेरै मिठो आवाज छ यहाँको, भोलिका सोचहरू यहाँ एउटा ठुलो गायक बन्नुहुन्छ भन्ने हामीलाई चाहिँ लाग्छ। के तपाईँको चाहिँ जस्तो यति गीत गाइरहँदा अहिलेको समय र पहिलेको समय, त्यो सानै उमेर हुन्छ, कार्यक्रममा पनि जानुहुन्छ, कस्तो लाग्छ आफूलाई यस्तो गीत सङ्गीतमा गाउँदा?
म पनि पहिला त्यस्तै थिएँ, गीत सङ्गीत सुन्दा एकदम भावुक हुने कि गीत हुन्थे। अहिले त आफू नि अलिकति गाउने भइयो, अलिकति कस्तो छ, अलिकति विचार पनि छ, सोच पनि हुँदो रहेछ, अलिक के गर्दा कसरी राम्रो गर्न सकिन्छ त्योमा अगाडि ल्याउन आउँछ। एकदम खुसी लाग्छ यसो गर्छु गीतहरू गर्दा।
तपाईँ पनि मिठो बाँसुरी बजाउनु भयो, मान्छेहरूलाई चाहिँ बाँसुरीको धुन एउटा फरक चिज हो जो मान्छेलाई मन्दमोहक रुवाउँछ पनि, राम्रो बाँसुरीको धुनले हँसाउँछ पनि। कति भयो तपाईँले बाँसुरी बजाउन लाग्यो?
बजाउन लागेको करिब 4-5 वर्ष भइसक्यो। वास्तवमा अब क्लासै लिएर हाम्रो गाउँघरमा बजाए जस्तो नहुँदो रहेछ है। यता क्लासै लिएर अब राम्रोसँग अगाडि बढ्न लागेको करिब 1 वर्ष जति भयो।
अहिले राम्रो बजाउन सबै आउँछ यहाँलाई चाहिँ, स्टुडियोमा बजाउन, कार्यक्रममा बजाउन सबै चाहिँ यहाँलाई आउँछ।
स्टुडियो भन्दा पनि स्टुडियो त बजाएको छैन अहिले, विशेष गरी बाहिरी कार्यक्रमहरू, महोत्सव, भागवतहरू, त्यस लगत्तै यही त दोहोरी साँझहरूमा पनि बजाउने गरेको छु।
दोहोरी साँझहरूमा पनि यहाँले बजाउनुहुन्छ। वाद्यवादकलाई पनि एउटा भनिन्छ नि, वाद्यवादक बिना गायकहरू पनि अधुरो हुन्छन् होइन, वाद्यवादक चाहिँ चाहिन्छ।
हजुर, वाद्यवादक भनेको चाहिँ पर्दा पछाडिको कलाकार, जे भए पनि सङ्गीतमा नभई नहुने, त्यसै गरी पर्दा पछाडिको कलाकार पनि भन्छ है। जसरी गायकहरू अब आउँछन् जान्छन्, आउँछन् गाउँछन् जान्छन्, त्यसै गरी हामीले पनि त्यही अनुसार बजाउनुपर्छ है। हो,
यहाँलाई अलिकति आफूलाई म मनै छुने गीत हो यो कलाकार चाहिँ मलाई मनपर्छ भन्ने कोही कलाकारहरू त्यस्तो हुनुहुन्छ यहाँको लागि?
जुन कलाकार हुनुहुन्थ्यो योभन्दा 3 वर्ष अगाडि सानो थिएँ, दाइको र मेरो घर एउटैमा, जिल्ला पनि एक्लै बागलुङ, आदरणीय सर प्रकाश सपुत सर हुनुहुन्थ्यो। उहाँको गीत एकदम सानोमा गाएर मलाई हातमा लागेको चेन शुद्ध लगाइदिनु भएको थियो। सरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँको गीतबाट धेरै प्रभावित छु। त्यस्तै गरी दाइ आदरणीय दाइ सूर्य खड्का दाइ जस्तै आफ्नो गीत जेमा छ भावुक त्यहीमा भएर गाइदिनुहुन्छ। एयरपोर्ट काण्ड, सुन काण्ड जस्तै आफ्नो हरेक दिन नेपाली परदेश अमर हुन्छ, विशेष गरी धेरै गीत गाउनुभएको छ, उहाँको गीतबाट धेरै प्रभावित छु।
एउटा प्रकाश सपुतको गीत सुनाउनु त यति बेला हामीले।
मैले चाहिँ मेरो रोजाइमा भन्दा हजुरको रोजाइमा प्रकाश सपुतको कुन गाउँ?
प्रकाश सपुतको अहिले अब पछिल्लो समयमै आएको गीत चर्चित छन् बजारमा, अब गलबन्दी नै गीत अहिले चर्चित छ, पछिल्लो धेरैले सुन्नु भएको छ, बोला मायाभन्दा पछि पनि चर्चितमा आयो, त्यो एउटा गीत चाहिँ सुनौँ हामी।
एकदम हस्। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हजुर।
एकदम धेरै प्रकारका गीत गाउनुहुन्छ यहाँले, लोकगीत प्रायः गाउनुहुन्छ है। तपाईँका साथीहरू झन् नि स्कुलका फ्यानहरू कस्तो प्रतिक्रिया दिनुहुन्छ? अब हुन त अब यहाँको उमेर अवस्था सँगसँगै पनि यो उमेरसँगै कस्तो माया गर्ने कुराहरू पनि हुन्छन्, मन पराउने कुराहरू पनि हुन्छन्, के छ केटी साथीहरूको कस्तो प्रतिक्रिया आउँछ?
केटी साथी भन्नाले त अब जसको पनि एक दुईवटा गर्लफ्रेन्ड त हुन्छ, त्यही म ढाँट्दिनँ, मेरो पनि छ गर्लफ्रेन्ड होइन, तर साथीहरू राम्रो स्कुलमा पनि सबैले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ।
ए
मलाई गाई भनेपछि म गाइदिन्छु क्या जहाँ पनि साथीहरूले, त्यही भएर उहाँको माया एकदमै सपोर्ट छ।
सबै जे होस् जहाँ पनि सरल तरिकाले यहाँले गीत गाउनुहुन्छ, सबैले माया गर्नुहुन्छ।
हजुर हजुर
र धेरै अब हुन्छ नि कलाकारको पछि त धेरै मान्छेहरू लाग्छन्, सबै कुराहरू हुन्छ नै होइन।
हजुर।
अनि घर परिवारलाई चाहिँ के भन्नुहुन्छ, बुवा आमाले के के भन्नुहुन्छ?
बुबा आमाले सबैले माया गर्नुहुन्छ एकदम, बाबाबाट पनि बाटो मिलेको छ अगाडि बढ्नको लागि। धेरै अब यस्तै हुन्छ नि, पत्रकारहरू सम्पूर्णलाई को अगाडि लगेर जुटाइदिनु भएको छ। सानैबाट मेरो पनि सबै धेरै परिवारले गीत गाउने, सबैले गीत गाउनुहुन्छ। मेरो दाइले, भाइले, मभन्दा सानो भाइले नि अझ गीत गाउँछ, स्टेजहरू कार्यक्रममा बोलाउँछ, ऊ पनि गइरहेछ, आज पनि कता गइरहेछ। सम्पूर्णले धेरैले गाउँछन्, तर म अलि अरूभन्दा धेरै अलिकति चिनिएको भन्दा पनि अगाडि छु अरूले भन्दा।
पक्कै पनि हामी अब अन्तिमतिर पनि छौँ। विदेशमा प्रायःले हाम्रा भिडियोहरू हेर्नुहुन्छ, नेपालका कुना कन्दरा भन्दा पनि विदेशबाट भूमिबाट धेरैजनाले हेर्ने भावनाले यहाँले अघि पनि भन्नुभयो सूर्य खड्काका केही गीतहरू गाउँछु, एउटा हरेक दिन नेपाली परदेशैमा रुन्छ भन्ने गीत एउटा विदेशीहरूको लागि पनि जो विदेशमा काम गरिराख्नु उहाँलाई पनि यहाँको स्वरबाट केही सुनाइदिउँ कि भन्ने हाम्रो कोसिस रह्यो। यहाँलाई चाहिँ यो गीत चाहिँ गाउँ।
पानीबाटै चल्न सक्ने मोटर गोडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, सुरुङभित्र जमिनबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, हरेक दिन नेपाली जापानैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ।
पक्कै पनि हामी अन्तिममा अब एउटा गीत सुन्नेछौँ र अन्तिममा आउनुभन्दा पहिले यहाँलाई चाहिँ भन्न मन लागेका केही कुराहरू छन् दर्शकहरू सामु, मैले यो भन्न पाए हुन्थ्यो, यो भन्दाखेरि मलाई मेरो मन खुसी हुन्थ्यो भन्ने केही कुराहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ।
विशेष गरी त यो सन्देश टिभीलाई सब्सक्राइब गरिदिनु होला। अगाडि फर्स्टमा सन्देश फरक सन्देश मिडियालाई सब्सक्राइब गरिदिनु होला।
फरक सन्देश।
र मलाई पहिला पनि माया दिनुभएको थियो, एकदम धेरैले हेरिदिनु भएको थियो, सेयर राम्रोसँग गरिदिनु भएको थियो, अहिले पनि त्यस्तै सेयर होस् भन्ने आशा गर्दछु र सबैलाई नमस्ते भन्न चाहन्छु। हस्, धन्यवाद।
अब अन्तिममा छुट्टिँदा छुट्टिँदै हामी एउटा गीत सुन्छौँ तपाईँको रोजाइबाट, तपाईँलाई चाहिँ म यो गीत गाउँछु भन्ने गीत तपाईँलाई यो गाउँदै बिदा हुनेछौँ हामी।
हस्, मेरो आफ्नै गीत गाउँछु।
आफ्नै गीत गाउँ अहिले,
मैले योभन्दा 2 वर्ष अगाडि गाएको थिएँ, यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको बारेमा गाएको थिएँ, त्यो गीत सुरु गर्न चाहन्छु।
त्यही गीत गाउँला।
हे भन्ने गर्छौ म तिम्रो धड्कन, कति खुवाउँछौ कुटाइ र चड्कन, ए भन्छौ घरमा भेट्न आऊ, ए भन्छौ घरमा भेट्न आऊ, माया पाउने कहिले हो कहिले, ए गोर्खे लट्ठी लाउँछन् भेटे तिम्रा बाउ, म तिम्रो धड्कन कति खुवाउँछौ कुटाइ र चड्कन, ए भन्छौ घरमा भेट्न आऊ, ए भन्छौ घरमा भेट्न आऊ, मेरो हुने भिनाजु यिनै हुन्, ए हुने भिनाजुलाई नपिटाना बाउ, ए हुने भिनाजुलाई नपिटाना बाउ। हजुर, धन्यवाद।
पक्कै पनि यहाँहरूले दिपेन थापाका गीत मन पर्छ भने अहिले धेरै बाल गायकहरूको गीतहरू फिल्मदेखि म्युजिक भिडियोसम्म आउने गरिरहेका छन् र पक्कै पनि उहाँको मिठो प्रतिभा छ, उहाँले गीत सङ्गीत पनि निकालिसक्नु भएको छ, अरू गीत पनि त्यस्तै मिठास गाउनुहुन्छ, अझ लोकदोहोरीमा पनि सवाल जवाब त्यत्तिकै कडा मात्रामा उहाँले दिनुहुन्छ र उहाँका गीतहरू उहाँको नाम हानेर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ र उहाँलाई अगाडि बढाउनु होला। साथसाथै हामीलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी एकदम अगाडि बढाउनु होला भन्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्ते।